2078 भदौमा सङ्खुवासभाको मादीमा एउटा बिभत्स हत्या भयो। एकै परिवारका 6 जनाको लास फरक फरक ठाउँमा फेला पर्यो। मादी नगरपालिका 1 खोला गाउँका तेजबहादुर कार्कीको परिवारका तेजबहादुर सहित उनकी श्रीमती कमला, आमा पार्वती, बुहारी रञ्जना, नाति दिपेन र नातिनी गोमाको हत्या भयो। तेजबहादुरका बुबा बौद्धमान भने सकुशल थिए। कसैको लास घर छेउको गोठ, कसैको रोडको भित्तामा, कसैको खोल्सा त कसैको खरबारीमा भेटिएको थियो। त्यो बिभत्स हत्याको हत्यारा पत्ता लगाउन प्रहरीलाई निकै सकस परेको थियो। हजुरआमादेखि नातिनीसम्म 4 पुस्ताका, त्यो पनि एकै परिवारका 6 जनाको बिभत्स हत्या कसरी भयो? कसले उनीहरूको हत्या गरे? बिहाइन्ड the क्राइमको आजको एपिसोडमा हामी मादी हत्याकाण्डको नालीबेली केलाउँछौँ, जुन घटनाको नालीबेली थाहा पाएपछि तपाईँ चकित पर्नुहुनेछ। 2078 भदौ 21 गते सोमबार सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 1 उम्लिङको खोला गाउँका लोकबहादुर कार्कीले बुबा रणबहादुरलाई हजुरआमा बिरामी हुनुहुन्छ हेर्न जाउँ भन्दै करिब बिहान 7-8 बजे घरबाट निस्किए। छोराले आमा बिरामी हुनुहुन्छ भनेपछि रणबहादुर पनि आमाको स्वास्थ्य अवस्था बुझ्न तेजबहादुर कार्कीको घर गए। रणबहादुरकी आमा तथा लोकबहादुरकी 84 वर्षीय हजुरआमा तेजबहादुरसँग बस्दै आएकी थिइन्। तेजबहादुर रणबहादुरका दाई नाता पर्छन्। रणबहादुर पार्वतीका जेठा जेठाजुका छोरा हुन्। पार्वती जेठो छोरा तेजबहादुरकोमा बस्थिन्। त्यही भएर लोकबहादुरले हजुरआमा बिरामी हुनुहुन्छ अरे हेर्न जाउँ भनेपछि रणबहादुर र लोकबहादुर तेजबहादुरको घर गए। सङ्खुवासभाको माया खोलाभन्दा केही माथि थियो उनीहरूको गाउँ। गाउँ भएकाले घरहरू पनि पातलै थिए। यहाँ मात्र होइन, पहाडका गाउँ प्राय रित्तिँदै गइरहेका छन्। खैर, यो विषय कुनै दिन चर्चा गरौँला। रणबहादुर र लोकबहादुर तेजबहादुरको घर जाँदै गर्दा करिब 50 फिट हिँडेपछि लोकबहादुर एक्कासी ठुलो बुबा भन्दै चिच्याए। लोकबहादुर चिच्याएपछि रणबहादुरले के भयो भनेर सोधे। लोकबहादुरले ठुलो बुबा तेजबहादुरको शव देखाइदिए। अघिल्लो दिनसम्म केही नभएका तेजबहादुर मृत भेटिएकाले लोकबहादुर आत्तिएका थिए। नअतालिने त कुरै हुँदैन। लोकबहादुरको ठाउँमा जो कोही भए पनि चिच्याइहाल्छ। मादीबाट मङ्गलबारे बजारतर्फ जाने कच्ची सडकको नाली छेउ अर्थात् सडकको भित्तामा तेजबहादुरलाई बाबु छोराले मृत भेटे। तेजबहादुरको लास रक्ताम्य अवस्थामा देखेपछि रणबहादुर र छोरा लोकबहादुरलाई तेजबहादुरको हत्या भएछ भन्ने थाहा पाउन बेर लागेन। तेजबहादुरको हत्या भएको थाहा पाएपछि लोकबहादुर र रणबहादुर तेजबहादुरको घरतर्फ दगुर्छन्। एकजना तेजबहादुरको लास नकुरेर दुवैजना किन गएका होलान्? यो प्रश्न पक्कै तपाईँको मनमा उब्जिएकै होला। किन दुईजना तेजबहादुरको घरतर्फ लागे? तपाईँले अन्त्यसम्ममा थाहा पाउनुहुनेछ। त्यहाँबाट अलि अगाडि जाँदा बाबु छोराको होस हवास उड्छ, किनभने तेजबहादुरको लास भएको ठाउँदेखि 77 फिट पूर्व ठोट्ने खोल्सीमा तेजबहादुरकी श्रीमती कमला कार्की र बुहारी रञ्जना कार्कीको लास बाबु छोराले देख्छन्। केही मिनेट अघि तेजबहादुरको लास देखेका बाबु छोराले तेजबहादुरकै श्रीमती र बुहारीको लास एकै ठाउँमा देखेपछि अतालिन्छन्। कमला र रञ्जनाको लास त लगभग खप्टिएको अवस्थामा उनीहरूले फेला पार्छन्। एकै परिवारका तीनजनाको लास भेटेपछि बुबा छोराले गाउँले गुहार्छन्। तेजबहादुर, उनकी श्रीमती कमला र बुहारी रञ्जनाको हत्या भएको खबर गाउँलेलाई गर्छ। यता तेजबहादुरको घरमा उनकी आमा पार्वतीलाई गाउँलेले बेहोस भएर लडिरहेको अवस्थामा फेला पारिसकेका थिए। घर छेउको गाईगोठमा पार्वतीलाई बेहोस देखेपछि गाउँलेले बोकेर उनलाई घरको ओछ्यानमा लगेर सुताइदिए। 84 वर्षीया पार्वतीलाई बेला बेला बेहोस भइरहने समस्या थियो। यो कुरा गाउँले सबैलाई थाहा थियो। बर्खाको समय भएकाले घरका सबै काममा गएका बेला बेहोस भएकी होलिन्, केही छिनमा होस आउँछ भन्ठानेर गाउँलेले उनलाई ओछ्यानमा सुताइदिन्छन्। यता तेजबहादुरका भाइ रणबहादुर र भतिज लोकबहादुरले तेजबहादुरको परिवारका तीनजनाको लास भेटिएको गाउँलेलाई सुनाउँछन्। यत्तिकैमा तेजबहादुरका नाति नातिनी पनि मृत भेटिन्छन्। तेजबहादुरकै खरबारीमा उनकी नातिनी तथा रञ्जनाकी छोरी 5 वर्षीया गोमा कार्कीको लास भेटिन्छ। गोमाको लास दक्षिणतर्फ घोप्टिएको अवस्थामा फेला पर्छ। गोमाको लास भएको ठाउँबाट करिब 11 फिटको दूरीमा गोमाका 8 वर्षीय दाई दिपेन कार्कीको पनि लास भेटिन्छ।
दिपेनको लास पनि गोमाको जस्तै घोप्टो परेको अवस्थामा फेला परेको थियो। गाउँमा दिपेन भने पनि उनको वास्तविक नाम दीप कार्की थियो। उनीहरू सबैको लास स्थानीयले नै फेला पारेका थिए। तेजबहादुरका कान्छा छोरा रमेश र बुबा बौद्धमान बाहेक एकै परिवारका 6 जनाको बिभत्स हत्या भएपछि गाउँ नै सशङ्कित भयो। बौद्धमान कान कम सुन्थे भने रमेश वैदेशिक रोजगारीको सिलसिलामा दुबई गएका थिए। यस्तो नरसंहार देखेपछि तेजबहादुरका आफन्त छिमेकीहरूले प्रहरीलाई घटनाबारे जानकारी गराए। त्यो बेला स्थानीयले अज्ञात समूहको धारिलो हतियार प्रहारबाट खोला गाउँमा 6 जना मृत अवस्थामा भेटिएको भनेर प्रहरीलाई जानकारी गराए। हत्या भएको ठाउँबाट इलाका प्रहरी कार्यालय रहेको चैनपुर 4 घण्टाको दूरीमा छ भने जिल्ला प्रहरी कार्यालय रहेको खाँदबारी करिब 6 घण्टाको दूरीमा छ। घटनाबारे जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय चैनपुरबाट इन्सपेक्टर योगराज खतिवडा नेतृत्वको टोली अनुसन्धानका लागि तेजबहादुरको परिवारको सामूहिक हत्या भएको ठाउँ गयो। उनीहरू सोमबार बिहान करिब 10:30 बजे त्यहाँ पुगेका थिए। यसबाहेक घटनाको थप विवरण बुझ्नका लागि त्यतिबेला जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको प्रमुखको जिम्मेवारी सम्हालिरहेका डीएसपी लालध्वज सुवेदी सहितको प्रहरी टोली घटनास्थलतर्फ लाग्यो। घटनास्थल दुर्गममा भएको र सवारी साधनबाट जान असम्भव भएकाले डीएसपी सुवेदीको टोली साँझ मात्रै घटनास्थलमा पुग्यो। उनीहरूभन्दा अघि घटनास्थल पुगेका इन्सपेक्टर योगराज खतिवडा नेतृत्वको टोलीले घटनाको अनुसन्धान सुरु गरिसकेको थियो। प्रहरी घटनास्थलमा पुग्नु अघि नै यो घटनाबारे सारा देशले थाहा पाइसकेको थियो। एकै परिवारका 6 जनाको सामूहिक हत्या शीर्षकमा सङ्खुवासभाको जिल्ला स्तरका न्युज पेपरसँगै राष्ट्रिय स्तरका मिडियाले पनि खबर छापिसकेका थिए। त्यसपछि त यो घटनाले मादीको खोलागाउँ मात्र होइन, सारा देश नै त्रसित भयो। प्रहरीले तेजबहादुरको लास सडक छेउमा घोप्टो परेको अवस्थामा, कमला र रञ्जना घर नजिक खोल्सीमा, दिपेन र गोमा घरमाथि खरबारीमा र पार्वतीको घरकै खाटमा फेला पारेको थियो। किनभने छिमेकीले पार्वतीलाई बेहोस भएकी भन्ठानेर ओछ्यानमा लगेर सुताएका थिए। घटना भएको थाहा पाएको दिन नै प्रहरीले 5 जनाको घटनाको मुचुल्का उठाएको थियो। प्रहरीले 5 जना कहाँ कहाँ मृत फेला परेका थिए, उनीहरूको लास कहाँ कहाँ थियो, लास कस्तो अवस्थामा थियो, शरीरमा चोटपटक लागेको थियो कि थिएन, एकअर्काका लास कति फिटको फरकमा फेला परेका थिए लगायत अनुसन्धानका लागि आवश्यक सम्पूर्ण विवरण सङ्कलन गर्यो। घटनाबारे मुचुल्का उठाए पनि यत्रो बिभत्स हत्या कसले गरेको हो र मोटिभ अफ क्राइम के हुन सक्छ, अनि त्यो हत्या अघिल्लो दिन राति भएको हो वा सोही दिन बिहान भएको हो भन्ने बारे प्रहरीले अहिलेसम्म क्लु भेटाएको थिएन। भदौ महिना भएकाले पानी परिरहेको थियो, त्यसैले पनि प्रहरीले लास कति पुरानो हो भन्ने थाहा पाउन सकेन। प्रहरीको मात्रै अनुसन्धानले हत्यारा पत्ता लगाउन नसकिने भएपछि प्रहरीले धरानबाट तालिम प्राप्त कुकुर सोही दिन नै मगायो। तालिम प्राप्त कुकुरसहित सङ्घीय प्रहरी एकाइ कार्यालय धरानका एसपी भीम दाहाल नेतृत्वको टोली सोही साँझ घटनास्थल पुग्यो। प्रहरीले घटनास्थलमा तालिम प्राप्त कुकुर परिचालन गरी डग स्निफिङ अर्थात् घटना भएको ठाउँमा कुकुरलाई डुलाएर हत्याको क्लु खोज्ने प्रयास जारी राख्यो। बिहान झिसमिसेमे भएको घटनाबारे रातिसम्म पनि प्रहरीले एउटा पनि क्लु थाहा पाएन। कसले के मनासायले हत्या गरेको हो भनेर प्रहरी अनभिज्ञ हुँदा तेजबहादुरका छिमेकी भने सशङ्कित भए। रात छिपिँदै जाँदा स्थानीयमा डर बढ्दै गयो। कसले हत्या गरेको होला, किन हत्या गरेको होला, परिवार नै सखा पारेको छ, मनासाय के होला हत्या गर्नेको, कतै हामीलाई पनि यसै पो गर्ने हो कि? एउटा मान्छे र यही गाउँकाले त यसरी हत्या गर्न नसक्नुपर्ने हो, बाहिरबाट सुटर आएको रहेछ भने त हामीलाई पनि मार्छ होला जस्ता प्रश्नले गाउँका स्थानीयको निद्रा खोसिदियो। यता प्रहरीले सोधपुछ गर्दा स्थानीयले भने मौनता देखाए। कसैले पनि घटनाबारे केही बोलेनन्। मादी नगरपालिकाका तत्कालीन मेयर र जनप्रतिनिधि बाहेक कसैले पनि घटनाबारे मुख खोलेनन्। यसले प्रहरीलाई सूक्ष्म रूपमा अनुसन्धान गर्न बाध्य बनायो अनि प्रहरी त्यसै अनुसार घटनाका अभियुक्तसम्म डोहोर्याउने क्लुको खोजीमा लाग्यो। प्रहरीले तेजबहादुरको लास सुरुमा देखेका लोकबहादुर र रणबहादुरसँगै खोला गाउँका स्थानीयसँग सोधपुछ गर्यो, तर सोधपुछबाट पनि प्रहरीले केही फेला पारेन। त्यो टोलीले मात्रै घटनाको अनुसन्धान गर्न नसकेपछि कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी अरुण विसी, सीआईबीका इन्सपेक्टर मणिराम थापा र कोशी प्रदेश प्रहरीका इन्सपेक्टर बबिन्द्र नेमुवाङको टोली पनि अनुसन्धानमा खटियो।
भदौ 22 गते मंगलबार हत्या भएका 6 जनाकै शव सुनसरीको धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरियो। पोस्टमार्टम गर्दा तेजबहादुरका कान्छा छोरा रमेश दुबईबाट धरान आइपुगेका थिए। हत्या भएका 6 जनाकै इटहरीमा रहेको गंगा जमुना घाटमा भदौ 23 गते बुधबार साँझ दाह संस्कार गरियो। यता मादीको खोला गाउँमा भने अनुसन्धान चलिरहेको थियो। घटनाबारे गाउँका कोही नबोल्दा सुरुमा तेजबहादुरलाई मृत भेटेका लोकबहादुर भने अनुसन्धान टोलीलाई खाना पकाउन सघाइरहेका थिए। घटना सबैभन्दा पहिला आफूले देखेको भन्दै लोकबहादुरले प्रहरीलाई घटनाको प्रकृतिबारे सुनाइरहेका थिए। तेजबहादुरको कोहीसँग रिसिभी नभएको, मिलनसार र सामाजिक काममा अग्रसर भएर काम गर्ने व्यक्ति भएको भन्दै लोकबहादुर तारिफ गर्थे। हुन पनि आफ्नै ठुलोबुबा भएकाले उनको व्यवहार लोकबहादुरलाई थाहा नहुने कुरै भएन। लोकबहादुर घटनाको प्रकृति सुनाइरहेका मात्रै थिएनन्, आफ्नै ठुलो बुबाको परिवारका 6 जनाको सामूहिक हत्या भएकोमा बिलौना पनि गरिरहेका थिए। तर 21 गते भएको उक्त घटनामा को संलग्न छ भनेर 26 गतेसम्म केही थाहा भएन। प्रहरीले अनुसन्धान जारी राख्यो। एकाएक 26 गते प्रहरीले सुरुमा तेजबहादुरको लास देखेका र प्रहरीलाई खाना पकाउन सघाउनेदेखि घटनाको प्रकृतिबारे बताइरहेका लोकबहादुरलाई पक्राउ गरेर इलाका प्रहरी कार्यालय चैनपुर ल्यायो। 23 गते शनिबार भएकाले प्रहरीले 27 गते आइतबार उनलाई सार्वजनिक गर्यो। एकै परिवारका 6 जनाको बिभत्स हत्या भएको एक सातापछि प्रहरीले लोकबहादुरलाई सार्वजनिक गर्दै घटना सुनियोजित होइन, चरम घृणा र आवेशमा भएको देखिन्छ भन्यो। प्रदेश प्रहरी प्रमुख डीआईजी अरुण विशीले तेजबहादुरको व्यवहारका कारण लोकबहादुरको मनमा घृणाभाव रहेको र घटना भएको दिन बिहानै ठुलो बुबाले लोकबहादुरलाई उठाउँदा अचानक आवेशमा आएर हत्या गरेको ब्रिफिङ गरे। अर्थात् 6 जनाको लोकबहादुर एक्लैले हत्या गरेको प्रहरीले दावी गरेको थियो। लोकबहादुरमा मानसिक समस्या भएको र औषधि खाइरहेको प्रहरीले बताएको थियो र उनैले 6 जनालाई हत्या गरेको प्रहरीको भनाइ थियो। कक्षा 8सम्म पढेका लोकबहादुर 2072 सालमा वैदेशिक रोजगारीका लागि मलेसिया गएर 10 महिनापछि फर्किएका थिए। त्यसपछि गाउँमै बसेका उनी 1.5 वर्षपछि वैदेशिक रोजगारीका लागि पुनः कतार गए र त्यहाँ पनि 9 महिना नपुग्दै नेपाल फर्किए। तेजबहादुर सहित 6 जनाको हत्या हुनुभन्दा 5 महिना अघि 2077 चैत 26 गते लोकबहादुरकी आमाको मृत्यु भएको थियो। पटक पटक विदेश जाँदा पनि भने जस्तो कमाई नभएको र आमाको मृत्यु भएको घटनाले लोकबहादुरलाई विक्षिप्त बनाएको थियो। यसले उनी मानसिक बिरामी थिए र 6 जनाको हत्या गरे भन्ने प्रहरीको निष्कर्ष थियो। प्रहरीको अनुसन्धानमै सघाइरहेकालाई नै प्रहरीले किन पक्राउ गरेको होला? यदि उनले नै हत्या गरेका हुन् भने प्रहरीले त्यो क्लु कसरी थाहा पायो त? आफ्नै ठुलोबुबाको परिवारको हत्या गर्ने अवस्थामा उनी कसरी पुगे त जस्ता प्रश्न अब उठ्छ। अघि मैले भन्दै थिएँ कि लोकबहादुर प्रहरीलाई खाना पकाउन सघाउँदै घटनाको विवरण सुनाउँदै थिए। हो, यही बेला लोकबहादुरका भाइ नरेश एउटा सर्ट लगाएर बाहिर निस्किए। त्यो सर्ट नै लोकबहादुरलाई पक्राउ गर्ने क्लु बन्यो। प्रहरीका अनुसार त्यो सर्ट घटनाका बेला लगाइएको थियो। घटनामा प्रयोग भएको सर्ट लगाएर लोकबहादुरका भाइ बाहिर निस्किएपछि अनुसन्धान उनको परिवारमै केन्द्रित भयो। उक्त कपडा धोए पनि रगतको टाटा भने बाँकी नै थियो। त्यसपछि प्रहरीले गोप्य रूपमा लोकबहादुरकै परिवारलाई केन्द्रमा राखेर अनुसन्धान गर्यो। अनुसन्धानका क्रममा हत्या गर्दा लगाएको कपडासहित हत्यामा प्रयोग गरेका सामान प्रहरीले बरामद गर्यो। त्यही आधारमा लोकबहादुरलाई नै हत्यामा संलग्न रहेको यथेष्ट प्रमाण भएको भन्दै प्रहरीले भदौ 26 गते पक्राउ गरेर 27 गते सार्वजनिक गर्यो। उनी एक्लैले हत्या गरेको प्रहरीले दावी गरे पनि पत्याउने अवस्था थिएन। हत्या गर्दा खुकुरी जस्तो धारिलो हतियार वा बन्दुक प्रयोग भएको भए एक्लैले हत्या गरेको थियो भनेर पत्याउन सकिने ठाउँ रहन्थ्यो होला। तर त्यहाँ न त धारिलो हतियार प्रयोग भएको छ, न त गोलीको निशान नै थियो। तर यो घटनाको अनुसन्धान यतिमै सीमित रहेन। 2078 असोज 4 गते यही घटनामा संलग्न भएको भन्दै प्रहरीले थप 4 जनालाई पक्राउ गर्यो। यहीबाट मादी हत्याकाण्डको अनुसन्धानमा ट्विस्ट आयो। असोज 4 गते प्रहरीले घटनामा संलग्न रहेको आरोपमा खड्गबहादुर, हस्तबहादुर, रणबहादुर र नरेश कार्कीलाई पक्राउ गर्यो। पक्राउ परेका खड्गबहादुर र रणबहादुर दाजुभाइ हुन् भने हस्तबहादुर खड्गबहादुरका छोरा र लोकबहादुर र नरेश रणबहादुरका छोरा हुन्। उनीहरू पक्राउ परेसँगै यो घटनाको नालीबेली थाहा भयो।
प्रहरी अनुसन्धानबाट पक्राउ परेका मध्ये खड्गबहादुर यो घटनाका मुख्य योजनाकार रहेको खुल्यो। त्यति मात्र होइन, भदौ 27 गते एकजनाले व्यक्तिगत रिसिबीका कारण हत्या गरेको भनेको प्रहरीले असोज 4 गते योजनाबद्ध रूपमा हत्या भएको निष्कर्ष निकाल्यो। अब यहाँलाई लाग्यो होला भदौ 26 गते लोकबहादुरलाई पक्राउ परेपछि प्रहरीले सो घटनामा बाँकी संलग्न भनेर कसरी थाहा पायो? लोकबहादुरको बयानकै आधारमा प्रहरीले बाँकी 4 जनालाई पक्राउ गर्न सफल भएको हो। प्रहरीसँगको बयानमा लोकबहादुरले आफ्नो घरमा हत्या गर्ने प्लान बनाएको र उक्त प्लान बनाउँदा 5 जना रहेको बताए। उनको बयानपछि प्रहरीले बयानमा नाम लिएका संदिग्ध व्यक्तिको घरमा छापा मार्यो। सोही आधारमा प्रहरीले असोज 4 गते थप 4 जनालाई पक्राउ गर्यो। उनीहरूले नै प्लान गरेर तेजबहादुरको परिवारको हत्या गरेका थिए। कसरी हत्याको प्लान भएको थियो त? आउनुहोस् बुझौँ। पक्राउ परेकाको बयानबाट हत्या सोही दिन बिहान भएको खुल्यो, जसका लागि उनीहरूले भदौ 20 गते आइतबार अर्थात् हत्या भएको अघिल्लो राति लोकबहादुर कार्कीको घरमा हत्याको योजना बनाए। 21 गते तेजबहादुरको हत्या गर्ने गोल्डेन चान्स उनीहरूलाई थियो, किनभने 21 गते तेजबहादुरले खड्गबहादुर, हस्तबहादुर, लोकबहादुर र नरेश कार्कीलाई खेतमा धान गोड्न खेताला बोलाएका थिए। 21 गते बिहान तेजबहादुर खेताला बोलाउन लोकबहादुरको घरमा आउने र सोही अवसरमा मौका छोपी उनी र पत्नी कमलाको हत्या गर्ने योजना बनाएका थिए। सुरुमा दुईजनालाई मात्रै मार्ने उनीहरूको योजना थियो। यदि हत्या गरेको अन्यले थाहा पाए भने उनीहरूको पनि हत्या गर्ने, साथै अनुकूल मिलेमा तेजबहादुरको घरमा भएको धनमाल समेत लैजाने योजना बनाए। अर्थात् हत्या मात्रै होइन, चोरीको प्लान पनि उनीहरूले बनाए। त्यति मात्रै होइन, घटनाबारे थाहा भयो भने के गर्ने भनेर पनि प्लान बनाए। सुरुमा तेजबहादुरलाई कसरी मार्ने भनेर उनीहरूले प्लान बनाए। प्लान अनुसार भदौ 21 गते झिसमिसेमै खेताला आउने निश्चित गर्न खड्गबहादुर तेजबहादुरको घरमा गए। त्यसपछि खड्गबहादुरले तेजबहादुरलाई लोके अल्छी छ, घरमै गएर खेताला निश्चित गर्नु भने। सोही अनुसार तेजबहादुर लोकबहादुरको घरतिर लागे। त्यसपछि तेजबहादुरले लोकबहादुरलाई अल्छी अझैसम्म उठेको छैनस् भन्दै कराए। उनले कराएपछि लोकबहादुर, उनका भाइ नरेश र बाबु रणबहादुर पनि उठे। लोकबहादुरको घरबाट फर्कने क्रममा लोकबहादुरले भाइ नरेशलाई इसारा गरेर तेजबहादुरलाई पछ्याए। लोकबहादुरले दाउराको चिरपट र अलैँची काट्ने चक्कु बोके र गोगनेको रुख नजिक पुगेपछि तेजबहादुरको टाउकोमा प्रहार गरे। तेजबहादुर त्यहीँ ढले। त्यसपछि खड्गबहादुर र हस्तबहादुरले तेजबहादुरमाथि चिरपट प्रहार गरेर डिलबाट लडाइदिए। तेजबहादुर लोकेले मार्यो, मलाई नमार भन्दै चिच्याए। तेजबहादुर कराएको सुनेपछि उनकी श्रीमती कमला मेरो श्रीमानलाई नमार भन्दै त्यहाँ आइन्। सोही क्रममा लोकबहादुरले कमलामाथि पनि आक्रमण गरे। त्यसपछि हस्तबहादुरले कमलाको घाँटीमा छुरा प्रहार गरे। यता बुहारी रञ्जना पनि ससुरा बुबा कराएको सुनेपछि घरबाट निस्किन्। रञ्जनालाई नरेशले ठेलेर खोल्सामा झारिदिए अनि खड्गबहादुर, लोकबहादुर र हस्तबहादुर मिलेर त्यो खोल्सामा रञ्जनाको पनि अरूको जसरी हत्या गरिदिए। त्यसपछि रणबहादुर र नरेश मिलेर कमलाको लास भएको ठाउँमा लगेर रञ्जनाको लास फालिदिए। त्यही भएर घटनास्थलमा पुग्दा प्रहरीले दुईजनाको लास खप्टिएको अवस्थामा फेला पारेको थियो। हत्या गरिरहेको अवस्थामा तेजबहादुरका नाति दिपेन र नातिनी गोमा समेत घर नजिकैको बाटोमा आएको देखेपछि हस्तबहादुर र लोकबहादुरले बाटो छेके। लोकबहादुरले चिरपटले हिर्काए। त्यसपछि घाँटी बटारेर दुईजनाको हत्या गरे अनि पाँचैजना तेजबहादुरको घरतिर लागे। तेजबहादुरको घरमा 84 वर्षीय आमा पार्वती कार्की मकै नङ्ग्याइरहेकी थिइन्। हस्तबहादुरले पार्वतीलाई समातेर घर पछाडि गोठ नजिक लगे। लोकबहादुरले टाउको भित्तामा ठोकाए, घाँटी बटारे र हत्या गरिदिए। 6 जनाको हत्या गरेपछि पाँचैजना हत्या गरेर प्रयोग गरेको चिरपट र अलैँची काट्ने छुरी लिएर लोकबहादुरकै घर गए। छुरी रगत पखालेर राखे, चिरपट आगोमा डढाए, रगत लागेका कपडा प्रहरीले थाहा नपाओस् भनेर धोएर सुकाए। हत्या गरेर फर्कदा नरेशले रञ्जनाको मोबाइल सँगै लिएर आए। त्यो फोन उनले स्विच अफ गरेर घरमुनिको ओडारमा लगेर लुकाए। त्यसपछि उनीहरू घटना कसरी ढाकछोप गर्ने अनि आफू उम्कने भनेर प्लान बनाउन थाले। घटना कसले गरेको हो भनेर कसैले सोधे थाहा नभएको जवाफ दिने उनीहरूले सहमति गरे। यदि प्रहरी अनुसन्धानबाट घटना पत्ता लागे लोकबहादुरले हत्या गरेको हो भनेर भन्ने सहमति गरे। हत्यालाई सकेसम्म लुकाउने प्रयास गरे।
योजना मुताबिक नै भदौ 27 गते पक्राउ परेका लोकबहादुरले आफूले नै सबैलाई मारेको स्वीकार गरेका थिए। तर प्रहरीले सूक्ष्म अनुसन्धान गर्दै थप 4 जनालाई पनि पक्राउ गर्यो। अब यहाँ केही प्रश्न पक्कै उब्जिन्छ। उनीहरूले किन तेजबहादुरको परिवारको हत्या गर्ने योजना बनाए? किन उनीहरू यति क्रूर हत्या गर्ने अवस्थामा पुगे? अर्थात् मोटिभ अफ क्राइम के थियो? चिन्ता नलिनुहोस्, हामी भन्नेछौँ। खड्गबहादुर नियमित जसो रक्सी खान्थे। रक्सी खाएपछि उनी श्रीमती र घरका अरूलाई पनि गाली गलौज गर्ने, कुटपिट गर्ने गर्थे। त्यही भएर तेजबहादुर तँ जड्या किन यसो गर्छस् भनेर खड्गबहादुरलाई हप्काउँथे। जवाफमा खड्गबहादुर तँलाई के मतलब, तँलाई मार्छु भन्दै धम्क्याउँथे। यो सिलसिला रक्सी खाएपछि चलिरहन्थ्यो। खड्गबहादुरका भाइ रणबहादुरलाई पनि तँ लठेब्रो केही गर्न सक्दैनस् भन्दै तेजबहादुर बारम्बार गिज्याउँथे, जुन उनलाई पटक्कै मन पर्दैन थियो। यो सुन्दा रणबहादुर रिसले चुर चुर हुन्थे। रणबहादुरका छोराहरू लोकबहादुर र नरेशलाई पनि तेजबहादुर गिज्याउँथे। तेजबहादुर लोकबहादुरलाई त पागल, अल्छी, केही काम गर्न सक्दैनस् भन्थे भने नरेशलाई पनि त डुडे काम नलाग्ने भइस् भन्ने गर्थे। तेजबहादुरको यो हेपाइका कारण पाँचैजना रिसले चुर चुर भएका थिए। उनीहरू एक फालेर बसेका थिए। तेजबहादुरले अति गरेपछि उनीहरूले नमारी नछाड्ने अठोट गरे। 2078 भदौ 20 गते राति योजना बनाए। 21 गते बिहानै पालै पालो तेजबहादुर, आमा पार्वती, उनकी पत्नी कमला, बुहारी रञ्जना, नाति दिपेन र नातिनी गोमाको हत्या गरे। 6 जनाको सामूहिक हत्या भएको झन्डै एक महिनापछि 2078 असोज 17 गते प्रहरीले जिल्ला अदालतमा मुद्दा दर्ता गर्यो। प्रहरीले 5 जनालाई हत्या र चोरीको कसुर लगाएको थियो। असोज 17 गते जिल्ला अदालत सङ्खुवासभाले लोकबहादुर, रणबहादुर, खड्गबहादुर र हस्तबहादुरलाई जेल चलान तथा नरेशलाई सुधार गृह पठाउने आदेश दियो, किनभने नरेश त्यति बेला 17 वर्षका मात्रै थिए। यो बिभत्स हत्या भएको झन्डै एक वर्षपछि 2079 असार 22 गते जिल्ला अदालतले यो मुद्दामा अन्तिम सुनवाई गर्यो। सङ्खुवासभाका तत्कालीन न्यायाधीश शान्तिप्रसाद आचार्यको एकल इजलासले लोकबहादुर, रणबहादुर, खड्गबहादुर र हस्तबहादुरलाई आजीवन कारावासको फैसला सुनायो। 17 वर्षीय नरेश कार्कीलाई भने अदालतले 25 वर्षको 2/3 कारावास सजाय हुने फैसला गर्यो। यस्तै अदालतले मृतक परिवारको राहत कोषमा 4 जनाले 2-2 लाख रुपैयाँ क्षतिपूर्ति रकम समेत जम्मा गर्नुपर्ने आदेश दियो। प्रहरीले गरेको अनुसन्धान र अदालतले गरेको फैसलाका आधारमा हामीले बिहाइन्ड the क्राइमको आजको स्टोरी तयार गरेका हौँ। स्टोरीमा हामीले हाम्रा कुराभन्दा प्रहरीको अनुसन्धान, हत्यामा संलग्न 5 जनाले प्रहरी र अदालतमा दिएको बयान र अदालतको आदेशलाई विश्लेषण गरेर समेटेका हौँ। हामीले यहाँ राखेका एक एक कुराको प्रमाण डिस्क्रिप्सनमा राखेका छौँ। अदालतको आदेशको पुनःपाठ पनि डिस्क्रिप्सनमा छ, तपाईँले त्यहाँबाट पनि पढ्न सक्नुहुनेछ। हवस् त, बिहाइन्ड the क्राइमको आजको एपिसोड यति नै। बिहाइन्ड the क्राइमको अर्को एपिसोडमा नयाँ क्राइम र त्यसका अन्तर्य केलाएर आउनेछौँ। नमस्ते।
A product of Maino Production.